नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ मेरो क्यामेरा बनेको छ, त्यही भएर म बोलेको ठुलो आवाज सुनिरहेको छ। अनि बनाउनु गएको नि त आज। अनि अब चाहिँ म बेलुकाको खाना बनाउनु लागेको। आज चाहिँ हामी खानै खाने, सधैँ त रोटीहरू के के खान्थ्यौँ। अनि आज चाहिँ मम्मी हिजो मामा घर जानुभएको थियो उता, अनि त्यही भएर अहिले आउनुभएको। अनि मुन्टाहरू, तरकारीहरू, करेलाहरू, तिते करेला के भन्छ यसलाई, तिते करेलाहरू लिएर आउनुभएछ। यस्तो करेलाहरू। अनि मुन्टा चाहिँ यति ल्याउनु भएछ फर्सीको। अनि फर्सीको मुन्टा तरकारी बनाउँछु, अनि आलुसँग मिक्स गरेर अनि दालहरू। भिडियो हेर्दै गर्नु होला, सबैजनाले हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। अनि भिडियोलाई लाइक सेयर पनि गर्न नबिर्सिनु होला है त। मम्मी चाहिँ यहाँ हुनुहुन्छ, सन्जय चाहिँ दही ल्याउनु गएको, दही लिएर आउँदैछ। यहाँको तरकारी चाहिँ मम्मीले ल्याउनु भएको। यो चाहिँ लसुन हो, बोजूले दिनुभएको। यो मुन्टा हो, मुन्टा
यो प्याज।
सबै गर्ने हो, कहाँ यत्रो खाइसक्छौ?
आदि आदि।
मुन्टा खाँदा जिउ उठाइसक्यो। कसले जिउ उठाएको?
फुपूले हौ राम्रो फुपूले टिपेर दिएको।
सानो भएन,
त्यो साह्रो मुन्टाले
मैले जे निकालिदिएको छु त्यही गर्न, अहिले फेरि खान्छस्।
पढ्दै ए बी।
एउटा बाछा गाडी किनेको रहेछ।
कत्रो
कुखुराहरू
मम्मी जस्तो हुँदैन
धेरै लाउनु भनेको अरे पाएन भन्दै त।
के
कुखुरा चार पाँचवटा।
मेरो त नराम्रो एउटा पन्नाको कागजी बोलाउँछ अनि छिटो म त कति बेलुका लाउनु
पेन्सिलले लेख भनेको किन डटपेनले लेखेको?
हिजोदेखि सबै जिउ दुख्दैछ भनौँ यार।
साइकल चलाएर
ड्याङ ड्याङ उठ्छु लडेको लडेको।
अनि 20 मिनट खेलेको भनेको होइन।
20 मिनटमा 20 भन्दा ज्यादा लड्यो। जानु पर्छ जिउै।
लु यहाँ चाहिँ सन्जयले खाना बनाउने अरे, म चाहिँ खिचिदिन्छु, त्यसले चाहिँ खाना बनाउँछ। अनि भाइ चाहिँ करातेमा गएको छ। यहाँ छ आलु, यहाँ चाहिँ मुसुरी दाल धुँदैछ।
के को बनाउनु
रोपेर उखालेर कसरी पाक्छ हाम्रो बोडी, रोपेर उखालेर डाम उठाएर।
त्यस्तो त गर्दैन, यो त उठ्छ पो त।
गर्दैन, उठ्छ होला नि।
गेस गर्दैछ
भाँडै लैजा न, भाँडै भाँडै अँ
यो भाँडा सामान यो चाहिँ पनि खाँदैन। यो कहाँ राखेको?
खोलेर भयो भयो भयो, बोटले पानी लाउनु
सामान
भयो। नाप्न फेरि भाँडा बिग्रेर सानो झर्दैछ पानी दुईचोटि तितो हुन्छ क्या फेरि लुगा मेथी अनि यसरी पानी लगाएर गर्न हौ।
ल ल ल। यो त मेरो टिफिन गाडी पो यहाँ पनि चल्दो रहेछ यार। कति झोल लगाउनु यहाँ ठोक्यो मजाले मजाले लगाइहाल्यो। यस्तो फास्ट आलु है त। आलु चाहिँ लास्टै रहेछ हौ। आलु चाहिँ लास्टै रहेछ। खुर्किनु पो पर्छ त यो त कहाँ। मन्दिरबाट के लगाइसक्यो के गर्छ कति गर्नु भयो नहुँदैछ अलिक छोडाउँदैछ।
मम्मीले चाहिँ बिस्तारो गर भन्दैछु। आज हामीले मकै खाजा खाएको, मकै उसिनेको मकै होइन।
मजाले नहुने रहेछ। यसो चक्कुले गरेर पनि हुन्छ।
यहाँ चाहिँ आलु रेडी भइसक्यो, अब यसलाई काट्नु बाँकी सकिएको छ।
कुहिगएको छ त।
काट्नु छ त्यसले भयो।
कति फोहोर गरेको मैले अब त्यो सबै टिपेर आउनु परेको। यता हौ धुने ठाउँमा त बनाएको
उता राख्नु नि
हस्।
हो त्यहाँ।
कसले लगाइदिनु छामा पऱ्यो त घरमा घरतिर।
फर्सीको मुन्टा
राहुलले पठाइदिएको अरे, राहुलले मम्मीको दाजुको फोटो पठाइदिएछ। आलु कुन कस्तो खालको काट्नु?
लामो खालको काट्नु, लामो लामो हौ
डल्लो खालको यस्तो लामो
त्यो हो, त्यस्तो गर्नु। अर्को पारा
यसो डल्लो पो सुहाउँछ त।
कस्तो छ मुन्टा? मुन्टा जस्तो छ त्यसै काट्ने भयो। सुन्दैन अहिले म यहाँ
के भनेको?
उमा गयो भने सिधै पास।
मसिनो त फेरि मसिनो काटिदिन्थेँ। भात नबसायो?
बसाइदिएन अब एउटामा।
भात बसाइदिउँ न त, भिडियो होला नि।
यो चाहिँ माम हो। यो चाहिँ मलाई लास्टै तितो लाग्छ।
स्ट्यान्डको
के हो मलाई त अब सबै गइरहेको छ।
उयो गर्छ नि, धुनुपर्छ मैले।
यो प्याज
यस्तो गर, त्यस्तो गर।
कस्तो टक टक टोकेको न, त्यो पनि काट्ने कि
यो
काटेर एकछिनमा राखेर भरे निकाल्ने बेला लाउने हो। ओइल
खरिसक्यो, दामी खरियो, खरियो। बेसार लगाइदिउँ होला, कति लगाइदिउँ? नुन पनि थोरै लगाइदिउँ।
त्यति नुनले चाहिँ हुन्छ।
नुनले छिटो पाक्छ के, थाहा छैन। आलु चाहिँ खतरा काट्दैन। प्याज लगाइदिउँ न त। दामी जान्छु मैले।
ल त्यहाँ पो लाउँछ फेरि सफा।
केही सफा त हो। ए यो त धुएन के हो चलाएपछि ठाडो कि
अँ हो त्यस्तो भएर। अँ थाहा यो पनि नफेक्दैन।
पानी खरानी छिटो जाने।
पानी पर्नु लागेको छ। माथितिर चाहिँ, माथि चाहिँ जङ्गल हो, अनि पानी पर्दो रहेछ माथितिर चाहिँ। म आज खिचिरहेको छु, आज भाइले पालो दिइरहेको छ नि त, माम पकाउँदैछ। मलाई आज बाहिर गएको अनि हल्का निन्द्रा आए जस्तो भइरहेछ गलेर। क्यामेरा बनाउनु गएको, दिनभरि काम थियो नि त बाहिर आज। अनि बाहिर गएर कति 3 बजीतिर आइपुगेको। भाइहरूको बुनहरूको चाहिँ आज बिदा हो स्कुल, आइतबार बिदा, भोलिदेखि चाहिँ लाग्छ फेरि सरासरी।
देखिसकेको।
छोरीको कर्म कसले नै
लोकल पिसेको यो
होइन हौ,
लोकल पिसेको पाउँछ नि।
को हुन्छ?
पाउँछ होला नि। यो चाहिँ लसुन।
अर्ग्यानिक लसुन हो, डाइरेक्ट यसलाई यहाँबाट के फोहोर पर्छ भने
आइया, पानी लान त्यहाँ
यहीँ लगाउनु
काम नपाएर पो भन्छ।
फोहोर
फोहोर कसरी फोहोर भयो?
यहाँ लगाउने क्या पानी।
फोहोरै
मम्मी जस्तो हो के हो? के हुन्छ हौ?
ढिका ढिका नबना न, कहाँ ढिका ढिका खान्छौ? अहिले चाहिँ हाम्रो खानाहरू पाकिसक्यो होइन। अब बुनुहरू भाइ मम्मीहरू खानुहुन्छ। कान्छा भाइ चाहिँ आइपुग्ने बेला भयो, कता बाटोमा आउँदै होला। त्यो चाहिँ तिमीहरू पहिला खाऊ, म एकछिनमा खान्छु।
तपाईँ पस्केर खानुहुन्छ?
ओके।
दाल र भात सब्जी चाहिँ खानु पो पर्छ त कुनै।
थुथु न
त्यो तिते पकाउनु त, तिते।
तिते त कहाँ पकाउँछ त अनि मुन्टासँग चाहिँ।
काम नगरेर चाहिँ म त चाहिँ खाँदिनँ, पेटै ठुलो न ठुलो भइरहेको छ त।
ल। बुन्दा।
बिन्तालाई पनि खासै खाँदैन।
थोरै थोरै छोड्नुभन्दा नखानु रे, नपस्किनु। मम्मीलाई धेरै नपस्के है, त्यति नै ल। खासै खानुहुन्न। तरकारी आज
बुने चाहिँ सब्जी नखाने रे? नखानु त, यस्तो चाहिँ खाँदैनस्, के गर्छस् त पनि? यस्तो पो खानुपर्छ त, अनि पो तागत आउँछ त। ए अब बिहान पनि थाहा छैन,
भाग भागमा लगाउन।
यस्तो बिर्सिरहेको यार।
यता हेर त,
सबले खानु।
के खाएको तैँले त्यतो? भात खाने बेला मकै अनि मम्मी लगेर जानु नि। किन
जे जे त पस्कियो भात त, जेदा रहेछ नि भात त।
नखानु त्यो, अरू खानु न।
यतै भएर लागेन नि घट्दै गर्ला।
के गर तरकारी पकाउँदा त्यो त लाउनु पर्छ त, त्यो लाज लागेर भन्नु नआएपछि के गर्नु?
के को लाग्छ हौ।
नमिठो चाहिँ मम्मी र भाइले होला होला। कस्तो पकाउँछ भात तरकारी?
जान्दैन पकाउनु।
भाइ चाहिँ कहाँ जात्रा हेर्नु थाल्यो, कहाँ के हेर्नु थाल्यो। बिस्तारै खानु न, खोर्सानी खाएको? तिम्रो लागि अर्कै ल्याइदेऊ।
आलुकै तरकारी आलुकै भात भने जस्तो भयो नि।
आलुको दाल, के को आलुको भात? आलुको दाल बनाउने अनि फेरि आलुकै कुचारो बनाउने ढिलो राख्ने भनेको। के भयो खोके बुढीलाई चाहिँ? खोके बुढी नमस्ते ढोकिदिया।
नधुँदा।
घाउ चट्टै निको भयो।
मम्मी गर्दै।
मम्मीले फुक्दैन।
होइन, साबुन रेड हाउसको साबुनले।
रेड हाउस अरे।
रातो साबुनले।
रेड साबुनले नि नु ए यस्तो।
पानी बाफ
रमाइलो नि, के को टाइममा आफ्नो आफ्नो कल्चर हुँदैन निभिन्छ। के भनेको?
यो सब्जी खाने अन्डा।
कति ढिला आइसक्यो त आज? कति ढिला आइसक्यो? रातभर त खेल्दै खेल्दा आएछ बाटोमा।
तोड्दाखेरि टिका होइन।
के भन्नु?
खेल्दा ढिलो भयो अरे।
बिस्तारो आएको।
नमस्ते भन्न। खेलेर आएछ भाइ चाहिँ। लु त ऊ नखाऊ, मैहरू चिसोहरू नखाऊ। ए अब चाहिँ म र भाइ पनि माम खानु लागेको, अरू सबैले खाइसके।
यो
अँ पिसा खानु त सानो प्लेट त खानु खा, तर म त्यत्रो भात खाइसक्दिनँ नै।
म सक्छु।
सकिहाल्छ नि।
मकैको पनि बनाएको होइन?
के?
उसिनेको।
ऊ
भुटेको होला नि।
उसिनेको नि होइन। मैले हात धोएँ नि। आँखा खुलेको छ। मम्मीले चाहिँ के गर्नु नि?
कसले मम्मी कुनै यो भात पनि पकाएको? यो भात कसले पकाएको यो तरकारी?
मैले होइन।
दिदीले? यो भात र यो
म त सुतेको थिएँ।
कसले?
के भन्नु सक्दैन, कसले खाना पकाएको आज?
हो त यो सानो
झुटो भएछ।
हो नि।
ए हो रहेछ साँच्ची नै। मैले भात पकाएको देखेँ।
ल आजलाई चाहिँ भिडियो यहाँ टुङ्गाउन चाहन्छु है त। धमक्कै रातभर अहिले चाहिँ हामी खाना पनि खाइसक्यौँ। खानाहरू भन्दै सबैजनालाई गुड नाइट भन्न चाहन्छु। पानी पर्दैछ, हल्का छिटाउँदैछ पानी।